नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
दिनरात आफ्नो गाउँ सहर अनि आफ्नो मानिसहरूकै निम्ति सधैँ सधैँ योगदान पुर्याउँदै आउने कालिम्पोङकै चर्चित संस्था मणि ट्रस्टले भव्यतापूर्वक आज पाँचौँ स्थापना दिवस यहाँको रामकृष्ण रङ्गमञ्चमा पालन गरेको छ। सोही कार्यक्रमलाई रोचक बनाउनका निम्ति विभिन्न सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरेको थियो। सोही आजको पाँचौँ स्थापना दिवसबारे मणि ट्रस्टका संस्थापक सुभाष मणि सिंहले यसरी जानकारी गराएका छन्।
र विशेष गरिकन ट्रस्टले, मणि ट्रस्टले 5 वर्ष पुरा गरेको छ यसको कार्यकाल र आज 29 मई ट्रस्टले पाँचौँ स्थापना दिवस भव्य रूपले पालन गरेको छ। अनि विशेष ट्रस्टले 5 वर्षमा जति पनि कार्यहरू, विशेष हाम्रो ट्रस्टको मुख्य अब वर्किङ फिल्ड भनौँ त्यो चाहिँ हेल्थ नै रहेको थियो पहिलादेखि नै। तर यसरी काम गर्दै जाँदाखेरि केवल हामीले स्वास्थ्यलाई मात्रै हामीले ध्यानमा राखेर बसिरहनु सकेनौँ। हामीले मानिसहरूको एउटा लाइभलीहुड, जीविका धान्नको लागि के गर्नुपर्ने, किनभने धेरै समस्या छ यहाँनिर। र विगत 5 वर्षमा जे जति ट्रस्टले काम गर्दै आइरहेछ त्यसमा विशेष गरिकन म West Bengal Khadi and Village Industry Board, Government of West बेङ्गललाई म धन्यवाद दिन चाहन्छु कि उहाँहरूको सहयोग व्यापक हामीले जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्टको जुन चाहिँ गरिमा, जुन चाहिँ एउटा 200 साल पुरानो इतिहास छ, त्यसलाई ट्रस्टले रिभाइभ गर्न हामी सक्षम भयौँ। अनि सँगसँगै ट्रस्टले अब आउँदो दिन स्वास्थ्य विभाग पश्चिम बङ्गाल सरकारसँग पनि हामीले जुन चाहिँ ट्रस्टले धेरै वर्ष वर्ष अघिदेखि जुन चाहिँ डायलिसिस सेन्टरको कुरा गरिरहेको छ, प्याथोलोजी सेन्टर जुन चाहिँ NABL accredited, किनभने हाम्रो यहाँनिर जुन चाहिँ ल्याबहरू छ, गभर्मेन्टको जुन चाहिँ एउटा संस्था छ NABL, त्यसमा पञ्जीकृत नभएको कारणले गर्दा बिमारीहरूले एउटा रोगको जाँच गर्नुको लागि उहाँहरूले 3टा 4टा एउटै माने कुनै ब्लड प्यारामिटर्सलाई 4 खेप 5 खेपसम्म टेस्ट गर्नुपर्छ। एक त हाम्रो आर्थिक स्थिति कमजोर छ, त्यही माथि पनि यसरी अब जस्तो यहाँ कालिम्पोङमा एउटा जुन चाहिँ टेस्ट गरिन्छ त्यो फेरि सिलगढीमा जाँदा त्यसको रिपोर्ट मान्यता हुँदैन, त्यसको फेरि सिलगढीमा गर्नुपर्ने, कलकत्ता जाँदा अर्कै, भेलोर जाँदा अर्कै। र NABL accredited lab, pathology lab हामीले यहीँनिर गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भने एउटा त हामी एकदमै जो BPL परिवारहरू छ उहाँलाई निःशुल्कमा नै हामीले यसको सेवा दिनेछौँ। जो BPL परिवार छैन, जो APL क्याटेगोरीमा छ उहाँहरूलाई एकदमै लगभग जुन चाहिँ cost छ प्याथोलोजी सर्भिसमा त्यसको लगभग 30-40% को कस्टमा भनौँ लगभग 50-60% कम्तीमा हामी यहाँ दिनेछौँ।
Thank you very much. That was such a wonderful dance performance. Please give it up for the Adivasi Vikas Sangathan. One more round of applause, ladies and gentlemen.
अनि त्यो certificate जुन चाहिँ छ त्यो अल ओभर India कुनै पनि देशको कुनै पनि हस्पिटलमा जाँदा त्यो भ्यालिड हुनेछ।
And I would like to request our CEO ma'am to please greet them, showing our gratitude to Mani Trust Rai.
त्यसरी हामीले बिमारीहरूको परिवारहरूको अलिकति भए पनि एउटा पैसालाई अलिक साँच्ने हामीले एउटा यो काम गर्नेवाला छौँ। र डायलिसिस सेन्टर पनि जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जो Department of Health and Family वेलफेयर्सले Kalimpong district हस्पिटलमा सेटअप गर्ने मोटामोटी तय भएको छ। यसमा हिजो अस्ति मात्रै मेरो जुन चाहिँ Additional Chief Secretary Health Department of Health and Family Affairs जो श्री राजीव सिन्हा IAS जो हुनुहुन्छ उहाँसँग हाम्रो एउटा दुई तिनचोटि मिटिङ भइसकेको छ र यो यसमा पनि ट्रस्टले जुन चाहिँ एउटा उहाँहरूको जुन चाहिँ टेन्डर प्रक्रिया छ यसमा हामी भाग लिनेछौँ। अनि आउँदो दिन अब यो ट्रस्टले अलरेडी गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग एउटा जुन चाहिँ यो कालिम्पोङ सेरिकल्चर एउटा यो कुकुन प्रड्युसिङ जोन भनेर चिन्हित गरेको छ। यहाँनिर स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टको दुइटै सरकारहरूको यहाँनिर रिसर्च स्टेसन छ, तर त्यो कुकुनबाट जुन चाहिँ फाइदा चाहिँ हाम्रो मानिसहरूले उठाउन सकिरहेको छैन र त्यो चाहिँ अहिले जति पनि बाहिर गएर चाहिँ त्यहाँनिर त्यसको जति पनि फाइदाहरू बाहिरको मानिसहरूले पाइरहेछ। र ट्रस्टले यो वर्षदेखि नै यो आउँदो एक महिनाभित्रमा नै हामीले already West Bengal Khadi and Village Industry बोर्डसँग एउटा हाम्रो MOU भइसकेको छ र पुदुङस्थितमा हामीले गभर्मेन्टलाई ल्यान्ड पनि दिइसकेको छौँ र त्यहाँनिर एउटा सिल्क रिलिङ युनिट सेटअप हुँदैछ।
Coupon numbers from 1 to 30, the lunch is ready. So you all can please go and have your lunch.
त्यसमा चाहिँ के हुन्छ भनेदेखि लिएर त्यहाँनिर रिलिङ, विभिङ, डाइङ, त्यसमा सबै एउटा नयाँ तरिकाको एउटा मानिसहरूलाई एउटा के भने इम्प्लोइमेन्ट दिने एउटा अपर्च्युनिटी क्रिएट हुनेछ।
And also the dancers who finished, who are done with the dances, can go home and have your lunch. Coupon number 1 देखि 30 सम्म तपाईँहरूले लन्चको लागि जान सक्नुहुनेछ।
अनि जति पनि 2000 जनालाई जो अहिले ट्रस्टले विगत 2 वर्षदेखि ह्यान्डलुम ट्रेनिङ दिइरहेछ र त्यहाँ दिदीबहिनीहरू जो अलिक सक्षम दक्ष छन् उहाँहरूलाई फेरि हामीले सिल्कमा विभिङको एउटा उहाँहरूलाई अपग्रेडेसन गरेर उहाँहरूको जुन चाहिँ एउटा कटन र वुलमा जुन चाहिँ विभिङ गर्ने जुन चाहिँ अहिले उहाँहरूको एउटा प्रथामा उहाँ चलिरहनु भएको छ र सेल गर्दा अवश्य नै उहाँहरूको पनि इन्कम जेनेरेट हुनेछ।
अनि डान्सर्सहरू उहाँहरू पनि सकिसक्नु भएको छ भने गएर खान सक्नुहुनेछ।
र यो वर्ष ट्रस्टले सिस्नुबाट पनि हामीले फाइबर्सहरू निकाल्ने अनि सँगसँगै यो स्मल टी गार्डन के अरे यो ग्रोवर्सहरूलाई पनि, टी ग्रोवर्सहरूलाई सँगसँगै लार्ज कार्डमम, यसमा पनि हाम्रो प्रोजेक्ट गभर्मेन्टसँग एउटा चलिरहेछ।
Thank you, dancers for the camp. अब म मञ्चमा निम्त्याउन चाहन्छु कुमारी सिमरन कदाल, नव युवा सङ्घ कालचिनीबाट उहाँको नृत्यको प्रस्तुति लिएर आउनु भएको छ दर्पणमा छाया कति राम्रो।
र विशेष चाहिँ यो वर्ष ट्रस्टले एउटा आजको दिनसम्म हामीले कसरी एउटा लाइभलीहुड जीविका धान्नको लागि कसरी अर्थ माने आर्थिक विकास हुने त्यो तर्फ हामीले काम गरि नै रहेका छौँ, कसरी मान्छेलाई इन्कम जेनेरेसन गराउने।
कुमारी सिमरन कदाल।
तर अहिले ट्रस्टले एउटा नयाँ पहल सुरु गरेको छ, त्यसमा चाहिँ के हो भने इन्कमलाई कसरी साँच्ने, हामी कसरी सेभ गर्ने, त्यो चाहिँ हाम्रो पसल यो ट्रस्टले आउँदो 3 महिनाभित्रमा त्यो हामी लन्च गर्नेवाला छौँ। र त्यो विशेष यसमा चाहिँ के छ भनेदेखि लिएर हामीले जति पनि यो घरेलु जिनिसहरू छ, जस्तो ग्रोसरिज भयो होइन, यो फुड एफएमसिजिजहरू भयो, यसको हामीले यहाँनिर गाउँको लेभलमा नै विशेष एसएचजिज क्लस्टर्सहरूलाई लिएर हामीले एउटा यसको रिटेल आउटलेट हामी गाउँ गाउँमा खोल्दैछौँ। र यसमा किनभने सरकारले अहिले एसएचजिजहरू धेरै बनाएको छ, तर बनाएको बावजुद उहाँलाई फन्डिङ सपोर्टको बावजुद पनि त्यो पैसा राम्रोसँगले मोबिलाइज हुन सकेको छैन। र दिदीबहिनीहरूले के गरिरहेको छ भने त्यो पैसाहरू उहाँहरूले अब नानीको फिस तिर्ने, दसैँ मनाउने काम भइरहेछ र त्यो फेरि उहाँहरू ऋणमा नै छ। र यो हाम्रो पसलले चाहिँ उहाँलाई के गर्छ भने एउटा अपर्च्युनिटी दिन्छ, त्यो सरकारले दिएको जुन चाहिँ पैसाले उहाँले लगानी गरेर त्यसलाई रोल गरेर त्यहाँबाट प्रफिट गरेर उहाँहरूको जुन चाहिँ अरू लाइभलीहुडमा खर्च हुने, जस्तो मैले अघि तपाईँलाई भने होइन, उहाँ जीविका धान्नको लागि त्यो पैसाहरू युज गर्दाखेरि उहाँहरू बाँकीदेखि पनि बाँच्ने अनि उहाँहरूले एउटा सस्टेनेबल लाइभलीहुड हामीले दिनु सक्छौँ होला भनेर त्यो हाम्रो पसल ट्रस्टले आउँदो 3 महिनाभित्रमा हामी लन्च गर्नेछौँ। र यति नै छ। र विशेष गरिकन जति पनि विगत यो 5 वर्षमा ट्रस्टलाई जति पनि सहयोग गर्ने, माया गर्ने, भलिन्टियर गरिदिने अनि जसले यो ट्रस्टको कार्यहरूमा एउटा स्वयंसेवकको रूपमा जतिजनाले केवल कालिम्पोङ मात्रै होइन, दार्जिलिङ मात्रै होइन, हामीले डुवर्समा काम, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहारमा जहाँ जहाँ हाम्रो प्रोग्रामहरू हुँदाखेरि भोलिन्टियर्सहरू भयो, सोसाइटिज अर्गनाइजेसन्सहरू भयो, सबैलाई म आजको दिनमा तपाईँलाई नसम्झी म बस्नु सक्दिनँ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष विशेष गरिकन जति पनि प्रिन्ट र इलेक्ट्रोनिक मिडियाका मेरो साथीहरू छन् है, दाजुभाइ दिदीबहिनीहरू लगातार मनी ट्रस्टको काम जनता समक्ष पुऱ्याएर अवेरनेस, किनभने हेर्नुहोस् आजको दिनमा गभर्मेन्टको प्रोजेक्टलाई घर घरमा जानु सम्भव छैन, आजको दिनमा मानिस व्यस्त छ, तर मिडियाले जुन एउटा पोजिटिभ रोल खेलेर हाम्रो कार्यक्रमहरूलाई घर घरमा पुऱ्याएर हामी जाने होइन गाउँ नै हाम्रोमा आउने जुन चाहिँ तपाईँहरूको ठुलो एउटा भूमिका छ र यसलाई पनि हामी आजको दिन स्मरण गर्दै प्रेसको सबै दाजुभाइहरूलाई म
वर्तमान जीटीए प्रशासनिक परिषदका अध्यक्ष तथा गोजमुमो विनयपन्थीका महासचिव अनित थापाले कालिम्पोङमा आई एक प्रेस भेटमा यसपालिको भोट गोर्खाहरूको आइडेन्टिटीलाई हालेको अनि बीजेपीले अब चाहिँ नझुकाइकन गोर्खाल्यान्ड दिन पर्ने कुरा यसरी पोखेका छन्।
हजुर, जुन चाहिँ अहिले दार्जिलिङ नगरपालिकामा नो कन्फिडेन्स आइरहेको छ, 18-14 भएको कुरा पनि आइरहेको छ, यसलाई कसरी हेर्छ तपाईँ?
भाइ त्यो 18-14 भएको छैन, त्यहाँ फल्स सिग्नेचर कुराहरू छ, हामीले भेरिफाई गऱ्यौँ। म भन्दिनँ, 7 जना 8 जना नेगेटिभ हामीले पायौँ। अनि तिनीहरूको इन्टेन्सन त्यो भिडले गएर हाम्रो चेयरम्यानलाई हातापाई गरेर एउटा हस्पिटल एडमिटसम्म पुऱ्याउने एउटा काम गर्यो, जुन हामीले अब शान्तिको प्रक्रिया सुरु गर्दैछौँ, उनीहरूले अशान्ति सिर्जना क्रिएट गर्नु खोज्दैछ, धम्कीको राजनीति गर्नु खोज्दैछ, त्यो चाहिँ म सहन गर्नु सक्दिनँ। यो शान्ति बहाल गर्नुलाई कस्तो स्थितिबाट म निक्लेको, यो मेरो लागि, यो स्थिति मेरो लागि केही पनि होइन। राजनीतिक एउटा ठाउँमा छ, दार्जिलिङको शान्तिको लागि चाहिँ म जहिले पनि खडा भएको हुन्छु। त्यो दार्जिलिङको भोट पल्टिनु भनेको तिनीहरूको त्यो दिवा सपना मात्रै हो, त्यो कहिले पनि नहुने कुरा हो।
यो होइन,
त्यो कदापि होइन। त्यो कतिवटा चिज उनीहरूले फल्स सिग्नेचर गरेर कतिवटा कमिसनरहरूलाई धम्काउने, डराउने त्यो प्रक्रिया तिनीहरूले गरेको हो। अनि त्यो प्रक्रिया तपाईँहरूलाई छिटो चाँडै तपाईँहरूको सामनेमा आउँछ।
दाजु, अर्को यो जुन चाहिँ जिटिएलाई लिएर अहिले कालेबुङ दार्जिलिङभरि विरोधाभास आइरहेको छ, यसमा चाहिँ म्यान्डेट भएको पार्टी हुनुपर्छ भन्ने कुरा आज कालेबुङमा मात्र पनि गोरामुमोले पोस्टर टालेर यो जिटिए चाहिँ अब म्यान्डेट भएको पार्टीले चलाउनुपर्छ भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? एज तपाईँ जिटिए चेयरम्यान पनि हुनुहुन्छ।
भाइ त्यो यस्तो हो कि अपोजिसनलाई मलाई के भन्नु छ, उनीहरूको धर्मै त विरोध गर्ने हो। म अपोजिसनलाई विरोध गर्छ भने अपोजिसनले हामीलाई विरोध गर्छ। अब यो जिटिएलाई कसरी जिटिए म्यान्डेट भएको पार्टीले चलाउँछ? जिटिएको त इलेक्सनै भएको छैन भाइ। जब इलेक्सन हुन्छ जिटिएको तब एउटा म्यान्डेट भएको पार्टीले चलाउँछ। जस्तै अब निरज जिम्बाले अस्ति एमएलए जित्यो, जित्यो एमएलए भएर माथि क्यालकाटामा जान्छ। जिटिए इलेक्सन भएपछि एउटा म्यान्डेटको कुरा आउँछ नि, अहिले जिटिएको इलेक्सनै भएको छैन। र उनीहरूलाई के सोध्नु छ भने जिटिएको विषयमा सोध्नु, म आफै जिटिएमा बसेको होइन, मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गल जिटिएमा रहेको, त्यहाँ सोद्धा हुन्छ यो जिटिएको नियम के छ, कानुन के छ। उनीहरूले यो विषयमा चाहिँ तिमीहरूले पनि उनीहरूले पनि त्यहाँ विषय हुन्छ। जिटिए गभर्मेन्ट अफ वेस्ट बेङ्गलले राखेको र मलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलले निकाल्नु सक्छ, त्यो बाहेक कसैले पनि सक्दैन मलाई निकाल्नु।
तपाईँ कहिलेदेखि जिटिएको पदभार सम्हाल्नुहुन्छ?
र अहिले म पहिला मेरो अर्गनाइजेसनको इम्पोर्टेन्ट, हिजो पनि तपाईँहरूलाई थाहा छ, म अफिसमा भन्दा बेसी म अर्गनाइजेसनमा ध्यान दिन्थेँ। मेरो अर्गनाइजेसनलाई बेस्ट मेरो प्रायोरिटी पनि त्यही हो। र अफिस पनि म गर्छु, गर्दिनँ होइन, तर म पहिला अर्गनाइजेसनलाई ठिकठाक पार्छु, त्यहाँबाट म अफिस गर्छु।
तपाईँ आज पहिलोचोटि कालेबुङ आउनु भएको छ, लोकसभा अनि विधानसभाको पराजयलाई लिएर कसरी हेर्नु भएको छ?
लोकसभा र पराजय, विधानसभाको पराजयलाई म कस्तो प्रकारले हेर्छु भने भाइ, यो दार्जिलिङलाई साम्य बनाउन निक्लिँदाखेरि हामी जिरोमा थियौँ। अहिले मेरोमा 1,02,000 हामीसँग मान्छे छ। र यो चाहिँ हाम्रो लागि ठुलो एउटा शान्ति प्रक्रियामा जुन 1,02,000 मान्छेले समर्थन गराएको छ, त्यो एउटा ठुलो मेरो लागि उपलब्धि हो। अनि अर्को कुरा के हो भने यो 1,02,000ले पनि गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। जुन ममता ब्यानर्जीले गोर्खाको आइडेन्टिटी भन्ने कुरा थियो, गोर्खाको आइडेन्टिटीलाई हालेको भोट हो। र अरू भोटहरूलाई म यति पनि रेस्पेक्ट गर्छु, त्यो चाहिँ गोर्खाल्यान्डको भोट हो भाइ, कुनै विमलपन्थीको भोट पनि होइन, यो बीजेपीको भोट पनि होइन, बीजेपीको झन्डामा पहाडमै छैन भाइ, जीएनएलएफको भोट पनि होइन, यो गोर्खाल्यान्डको भोट हो। अनि मैले पहिलादेखि भन्दैछु गोर्खाल्यान्ड मेरो आइडियोलोजी हो। म कुनै स्पिचमा पनि भने हेर्नुहोस्, मैले त्यति बेला पनि यो माग्ने तरिका बम बारुदको विरोध गरेको, मैले गोर्खाल्यान्डको कहिले पनि विरोध गरेको छैन। गोर्खाल्यान्ड मेरो कोर आइडियोलोजी मैले भनिरहेको छु। अब चाहिँ भाइ कसैले पनि यो गोर्खाल्यान्डको भोटलाई यस्तो मान्छेले सेक्रिफाइस गरेर गोर्खाल्यान्डको भोट दिइरहेछ भने त्यो अरू रिमेन भोट गोर्खाल्यान्डको भोट हो, हाम्रो गोर्खाल्यान्ड आइडेन्टिटीको भोट हो, दुइटै क्लब हुन्छ एउटै कुरामा गएर। र अब चाहिँ यो यत्रो मान्छेले सेक्रिफाइस गरेर भोट दिएछ, कसैले पनि यो भोटलाई चाहिँ पर्मानेन्ट सेटलमेन्ट भनेर कुनै पनि चौतारा कुरा गर्छ भने चाहिँ त्यसको लागि चाहिँ पहिला विरोध गर्ने मान्छे म हुन्छु। यो भोट चाहिँ गोर्खाल्यान्डमा कन्भर्ट भएको हुनुपर्छ। अब
यो भोटको लागि तपाईँहरूले के कार्यक्रमहरू जुन चाहिँ अब तपाईँहरूको
भोटको लागि कार्यक्रम है, भोटको लागि भाइ इलेक्सन सक्यो, अब के को कार्यक्रम अब भोटको?
जुन चाहिँ यो म्यान्डेट छ होइन, त्यसलाई लिएर तपाईँहरूको
अनि म्यान्डेटलाई म रेस्पेक्ट गर्छु भनेर त्यो गोर्खाल्यान्डको म्यान्डेट हो।
हजुर, त्यसलाई लिएर के कामहरू सोच्नुभयो, तपाईँहरूको योजनाहरू छ के गर्ने?
अहिले योजना भन्दा पनि भाइ यो भोट भनेको गोर्खाल्यान्डको भोट हो। अब बीजेपीले यो पालि चाहिँ नझुकै गोर्खाल्यान्ड दिएको हुनुपर्छ भाइ। अब बीजेपीको धर्म हो, 10 वर्ष भइसक्यो, अब 5 वर्ष यो फेरि दिइसक्यो। अब बीजेपीले यो पालि चाहिँ गोर्खाल्यान्ड भाइ केही पनि दिनु हुँदैन हामीलाई भाइ। त्यसलाई बिचको लिडरहरूले फेरि चौतारा, फेरि इन्टेरियम एरेन्जमेन्ट अब चाहिँ हुँदैन भाइ। अब जसले पनि हेर अरू लिडरहरूले यो भोटलाई चाहिँ इन्टेरियम एरेन्जमेन्टको कुरा गर्छ।
लोकसभा चुनावपछि तपाईँहरूको जुन चाहिँ मत परिणाम छ होइन, त्यसपछि आएर गोर्खा जनमुक्ति मोर्चा 2लाई जुन प्रकारको राजनीतिक प्रेसर होइन, अहिले भोट अफ नो कन्फिडेन्स ल्याउने, अर्कोतिर तपाईँहरूलाई जिटिए छोड, अनि तपाईँहरूलाई नैतिकताको आधारमा पनि तपाईँहरू बस्नुहुने, यसले तपाईँहरूलाई पार्टीगत रूपमा कस्तो त्यस्तो चाप सृष्टि भइरहेछ?
भाइ मैले भने त त्यो अब त्यो that is a political अपोजिसनको धर्म हो। त्यसो हामीले अपोजिसनलाई केही भन्छौँ उनीहरूले हामीलाई पनि भन्छ। हेर this is a political culture अब what you से।
यसले तपाईँहरूलाई
यसलाई म त हेर धेरै पोजिटिभ मान्छे, जिरोबाट निक्लेको 1,02,000 छ अहिले। हामी शान्ति प्रक्रियामा जब गोर्खाल्यान्ड माग्ने तरिका ठिक छैन, बम र बारुदको यो व्यवस्था ठिक छैन, मान्छे सेन्टिमेन्टमा बगेको डुबेको ठिक छैन भन्दा निक्लिँदाखेरि तिमीहरूलाई पनि रिपोर्टरहरूलाई पनि थाहा थियो म कालिम्पोङ आउँदा अवस्था कस्तो थियो र अहिले कालिम्पोङको अवस्था कस्तो छ हेर।
यो विपक्षीको राजनीतिक दबाबले मोर्चालाई राजनीतिक दबाब पर्दैन भनेपछि
र I take it very positive भाइ। दबाउ पर्ने भए हामी राजनीति छोड्दा भइहाल्यो नि। पोलिटिक्समा दबाउ हुन्छ, उचानिची हुन्छ, तर that is done. त्यो पोलिटिक्स एउटा उयो हो, तर यसले हामीलाई कहीँ पनि इफेक्ट हुँदैन। हेर्नुहोस्, जिरोबाट 1 लाख आइपुग्यो हामी 1.5-2 वर्षभित्रमा। अब अझै अगाडि दिन अझै बढ्दै जान्छौँ हामी। यसले हामीलाई कहीँ इफेक्ट हुने पनि छैन, यसले ड्यामेज हुने पनि छैन। हामी विन विनमै छौँ अहिले पनि।
एकातिर बङ्गालकै भोटले पनि होइन ममता ब्यानर्जीलाई योपालि ठुलो झट्का लागेको छ, त्यसलाई हेरेर पनि अहिले अनि अब चाहिँ विमलपन्थी 2 को पनि के रहनु सक्दैन अनि ममताकै भरमै उहाँहरू बाँचेको छ भने तपाईँहरूपट्टि एउटा आरोप लाग्छ नि, यसलाई कसरी स्पष्ट गर्नु?
त्यो भाइ त्यो समयले बताउँछ कसको भरमा कसको आरोप लगाएको छ। हामी पनि त्यसै निक्लेको होइन, त्यत्रो ठुलो आगोमा हाम फालेर निक्लेको। समयले समयको कुरो परिवर्तन गर्दै ल्याउँछ। अनि तपाईँले ममता ब्यानर्जीको भोट भन्नुभयो, त्यो तृणमूलको कुरा हो, हाम्रो कुरा होइन। र पनि तिमीले एनालाइज गर, क्याडर भोट 41बाट 2% बढेको छ। एज अ रिपोर्टर तिमीहरू एनालाइज गर, त्यो बङ्गालमा पनि घटेको छैन। तर हामीलाई उहाँसँग के सरोकार छैन, किन हामी गोर्खा जनमुक्ति मोर्चा हो। हामीलाई हाम्रो पार्टीलाई मात्रै कसरी अगाडि लाने, के लाने र मान्छेलाई हामी जुन प्रकारले दिशा प्रकारले अगाडि लाँदैछौँ, हामी जुन हाम्रो कर्ममा विश्वास गरेर अगाडि लाँदैछौँ त्यही दिशातर्फ हामी लान्छौँ। जिरोबाट 1,02,000 भएको छ, अब यसलाई माथि लानु मलाई त्यस्तो हामी टिम भएर काम गर्छौँ।
आज दार्जिलिङमा आएको भोट अफ नो कन्फिडेन्सले तपाईँहरूलाई प्रभाव पर्छ तपाईँहरूको नगरपालिकामा?
भाइ त्यो अपोजिसनको कुरा हो, उनीहरूले गर्छ उनीहरूको धर्म। तर त्यो भोट अफ कन्फिडेन्समा हामीले फाइन्ड आउट गऱ्यौँ, त्यहाँनिर 9-10 जनाको फल्स सिग्नेचर छ। त्यहाँनिर जो भोट अफ कन्फिडेन्स भएपछि त जतिजनाले त्यतिजना फिल्डमा हुनु पऱ्यो नि, 9 जना आएर हुँदैन। त्यहीमा त्यहाँनिर कतिजनाको केस पर्ने छ, के पर्ने छ, त्यो अब आएर कमिसनरलाई चेयरम्यानलाई आएर हत्यापाई गर्यो। अहिले हाम्रो चेयरम्यान हस्पिटल एडमिट छ। अनि त्यो कल्चर भयो भने त भाइ त्यो हातापाई गर्ने कल्चर छ भने हामी पनि सक्छौँ, तर हामीले त्यो कल्चरलाई चाहिँ हटाउनु आएको हो नि। मान्छेले बुझ्छ हेर, जति हामीलाई भोट दियो त्यसलाई म थ्याङ्कफुल छु। जसलाई दिएन त्यो पनि थ्याङ्कफुल छु, किन जसले दिएन त्यो गोर्खाल्यान्डको लागि हालेको, हाम्रो गोर्खाको आइडेन्टिटीलाई हामीले जसले दियौँ ममता ब्यानर्जीले गोर्खाहरूको आइडेन्टिटी भनेर त्यो भोट हो भाइ। किन हामीलाई सेन्ट्रलले, म त धेरैपल्ट सेन्ट्रल गभर्मेन्टमा डायलगमा गएको प्राइभेट टकमा, त्यहाँबाट तपाईँहरूले पनि देख्नु भएको हामीलाई दिल्लीमा पुगेपछि स्टेट सब्जेक्ट स्टेटबाट क्लियरेन्स लिएर आऊ भनेको, अनि हामीले ठिक तरिकाबाट हामी गोर्खाल्यान्डसम्म पुग्ने एउटा वे आउट गर्दैथ्यौँ। र गोर्खा ममता ब्यानर्जीलाई पनि हामीले कमसेकम गोर्खाको आइडेन्टिटीलाई चाहिँ म बोल्छु भन्ने बनाइदिएको, तपाईँहरूको प्रेसमा बोलेको, पब्लिकली बोलेको, सो वे आउट निकाल्दै थियौँ हामीले। अहिले वे आउट मिलेको छ अब। तर यो वे आउटमा चाहिँ अब चाहिँ बीजेपीले हामी इन्टरिम एरेन्जमेन्ट चाहिँ मान्दै मान्दैनौँ, बीजेपीले गोर्खाल्यान्ड पक्का दिएको हुनुपर्छ। र यो बिचको लिडरहरूले पनि बीजेपीलाई पनि होइन एउटा फाइनल सेटलमेन्ट भनेर भन्दैछ, फाइनल सेटलमेन्ट चाहिँ गोर्खाल्यान्ड बाहेक बाहिर केही पनि हो भने चाहिँ त्यति बेला फेरि अनित थापा नै अब बगावत गर्नु निक्लेको हुन्छ।
दुई दिनसम्म तपाईँ कार्यक्रम।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीबाट कालिम्पोङ सहरका विभिन्न ठाउँहरूमा नै जीटीए रद्द गर भन्ने विषयहरूलाई लिएर व्यापक मात्रामा पोस्टरिङ गरेको छ। सोही विषयबारे कालिम्पोङ गोरामुमो नेता लोप्साङ लामाले यसरी जानकारी गराएका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट विशेष गरेर आज यो जुन हामीले प्रिन्टेड पोस्टर गऱ्यौँ र विशेष गरेर अब पहाडमा तपाईँहरू सबैलाई त याद भएको कुरो हो, आज असंवैधानिक व्यवस्थालाई हामीले चलाएर हामीले आफैले नै दुःख पाइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्नुमा चाहिँ एउटा के देखियो भनेर अगाडि पहिला पहिला नगरपालिकामा स्ट्रिट डगहरू देख्दाखेरि चाहिँ गोली हारेर अङ्ग्रेज समयमा चाहिँ मार्थ्यो अरे र पछाडि पछाडि चाहिँ त्यो फेरि त्यसलाई छोडेर चाहिँ अब कोक्ता दिन थाल्यो र कोक्ता दिँदाखेरि बिचराहरू अब कुकुरहरू हो, उनीहरूको त आहार नै मासु हो भनेर बिचराहरू त्यो कोक्तालाई अब मासै सम्झेर खान्छन्, तर उनीहरू त्यसमा धेरै कुरोहरू छटपटिएर पछाडि मरेको कुरोहरू हामीले देखिरहेको कुरोहरू छ। र त्यस्तै प्रकारले पहाडलाई आज यो संवैधानिक व्यवस्थाबाट असंवैधानिक व्यवस्था यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गरेर पहाडलाई हामीलाई के अरे हाम्रो जुन जनआकाङ्क्षा थियो त्यो कुरोहरूलाई सम्पूर्ण रूपले नाश गरेर एउटा षड्यन्त्रपूर्ण रूपले गरेर यो जीटीए यहाँनिर सञ्चालन गर्यो। जो जति सञ्चालन गर्दाखेरि दिनुपर्ने जति पनि विभागीय एमओएमा मेमोरेन्डम अफ एग्रिमेन्टमा भएको कुरोहरू कुनै पनि हस्तान्तरण गरेन, जसको कारणले गर्दाखेरि जीटीएमा विराजमान भएको त्यताका अध्यक्षहरूले आफ्नो सङ्घर्ष गर्नु पर्यो र त्यसले गर्दाखेरि त्यो असंवैधानिक व्यवस्थालाई आज कति दुःख पाउँदो रहेछ भन्ने कुरोहरू आज यसबाट मत भइरहेछ। र हामी जो विनय तामाङज्यूलाई र अनित थापाज्यूलाई हामी यही निवेदन गर्न चाहन्छौँ कि यसपालिको 17औँ लोकसभाको चुनाव अनि जुन चाहिँ उपचुनाव दार्जिलिङमा सम्पन्न भयो त्यसले के प्रमाण गरेको छ भनेर भन्दाखेरि उनीहरूसित जनादर छैन अथवा जनमत छैन भन्ने कुरो छ र नैतिकताका आधारमा चाहिँ उहाँहरूले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ जीटीएलाई बाट चाहिँ राजीनामा दिएर फेरि एउटा संवैधानिक व्यवस्था जो हामीले हाम्रो एसपिरेसन छ, पहाडको जनआकाङ्क्षा छ, त्यसलाई चाहिँ पूर्ण रूपमा यसलाई ल्याउनुमा चाहिँ उहाँहरूले पनि सहयोग गरोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। साथै आजको यस प्रेसको माध्यमद्वारा भोलि हुन गइरहेको 17औँ लोकसभाको जुन मन्त्रीमण्डलको शपथ ग्रहण गर्नु कार्यक्रम भइरहेछ, हामी माननीय नरेन्द्र मोदीज्यूलाई र उहाँका मन्त्रीमण्डललाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
म GNLF working committee member.
यो पोस्टर किन गरिएको?
यसमा भन्नुपर्दाखेरि के भन्छु भने म भर्खरै मात्र 17औँ लोकसभा चुनाव सुरु भएर तुरियो पनि सँगसँगै दार्जिलिङ कन्स्टिट्युन्सीको बाई इलेक्सन जसमा हामीहरूको क्यान्डिडेट निरज जिम्बा उठेको थियो, दुईजनाकै एकदमै राम्रो प्रकारले जित भयो र यो जितमा चाहिँ अब यसले प्रमाण गर्छ कि जनमत कसकोमा छ भनेर, होइन? सबभन्दा मेन कुरो। अब मेरो चाहिँ भन्नु यही छ, पार्टीको तर्फबाट भन्नु यही नै छ, अब जनमत पूर्ण रूपले हाम्रोमा छ, उनीहरूलाई मोटामोटी थाहा भइसकेको छ र मेरो सिधासिधी एकदमै यो छ भन्नु, जीटीए चाहिँ रद्द गर्नुपर्छ र कुर्सी खाली गर्नुपर्छ र त्यहाँनिर प्रशासन लगाएर चलाऊ, कोही एसडिओले चलाऊ, डिएमले चलाऊ, हामीलाई केही पनि छैन भन्नु, तर त्यो चाहिँ खाली भएको हुनुपर्छ, होइन? त्यस्तै प्रकारले यहाँनिर म्युनिसिपालिटीहरू छ, छोड्नुपर्छ जग्गा, रद्द गर्नुपर्छ। अब मेरो एउटा भनाइ के छ भने एउटा अन्तरात्माले हृदयबाट म के भन्छु भन्दादेखि यो जो गठबन्धन छ यो गठबन्धन अझै बढेर जानुपर्छ, टुट्नु हुँदैन। गोर्खाको जुन चाहिँ चिनारीको कुरा छ यहाँनिर, यो सबभन्दा ठुलो कुरो हो। हामीहरूलाई एउटा पोलिटिकल सल्युसन चाहिएको छ, इकोनोमिक सल्युसन चाहिएको होइन। र अब एकदमै राम्रो सिक्वेन्स मिलेको छ। जस्तो हामीहरू रमी खेल्दा पनि सिक्वेन्स मिलेन भने गेमै हुँदैन। र आज सेन्ट्रलमा हेर्नुहोस्, पूर्ण बहुमतमा बीजेपी आएको छ, बङ्गालमा पनि पोजिसन राम्रो भएको छ उनीहरूको, र एउटा राम्रो मिलेको छ। र गोर्खाहरूको एउटा ठुलो उपलब्धि केही न केही हुनेवाला छ, यसमा हामी विश्वास गर्छौँ। र म दाजुभाइहरू सबैलाई भन्छु, पहाडको सबै दाजुभाइलाई कुनै किसिमको रिस राग भेदभाव हामीले नराखेर सबै आउनुहोस्, आएर हामी एक भएर पहाडलाई टुङ्गो लाउने काम गरौँ। त्यसको बादमा आफ्नो आफ्नो ब्यानर आफ्नो झन्डामा राजनीति गरौँ र पहिला सुरु आउँ टुङ्गो लाउने काम गरौँ। जय गोर्खा।
विशेष म रवि प्रधान, सीपीएम पार्टीबाट म यहाँ कालिम्पोङ डिस्ट्रिक्टको एउटा पार्टी जिल्ला मेम्बरको हैसियतमा आज एउटा विशेष कालिम्पोङको जनतालाई लिएर म एउटा कुरो के भन्न चाहन्छु भने यो एउटा सचेत गर्ने कार्यक्रम पनि हो हाम्रो चाहिँ। विशेष गरी अहिले घरि हेर्नुभयो भने अब आधार कार्ड खिच्ने कामहरू भइरहेछ, पोस्ट अफिसमा भइरहेछ, ग्रामीण ब्याङ्कमा पनि भइरहेछ। तर अब कति ठाउँ पैसा धेरै लिइरहेछ, कति ठाउँ पैसा कुन हिसाबले लिइरहेछ, त्यो हामीलाई भन्नु अहिले एकदमै जरुरी भयो। विशेष गरी के भएको छ भन्दाखेरि UIDAI, जसलाई हामी Unique Identification Authority of India भन्छौँ र जसको CEO चाहिँ अजय भूषण पाण्डे IAS, जसले सुप्रिम कोर्टको जस्टिस SK पुट्टास्वामीको बेन्चमा उहाँ सिनियर एडभोकेटले भन्नुभएको थियो, अहिलेसम्ममा भारतवर्षभित्रमा 6,43,000 सेन्टरहरू छ, जसमध्ये 49,000 सेन्टर प्राइभेट अपरेटर्सहरूले चलाउँदै थियो र त्यसमा उनीहरूले मान्छेहरूको डाटा गल्ती हालिदिएको र त्यसमा पैसा बेसी लिएको कुराहरूमा उहाँले यो करप्सन बन्द हुनुपर्छ र यो लिनु हुँदैन भन्ने कुराहरू भइरहेको थियो। तर अहिले घरि कालिम्पोङमा ग्रामीण ब्याङ्कले, फेरि पनि तपाईँहरूलाई भन्दैछु, ग्रामीण ब्याङ्कले 150 रुपियाँ लिँदैछ, जबकि यहाँनिर charges for Aadhaar card services भनेर देखाएकै छ। न्यू एनरोलमेन्ट, नयाँ तपाईँहरूले जुन चाहिँ दरखास्त दिनुहुन्छ र नयाँ जुन गर्नुहुन्छ त्यसमा एनरोलमेन्ट गरेको तपाईँहरूको फी छ, त्यसमा म्यान्डेटोरी बायोमेट्रिक्स भन्छ, तपाईँहरूको हातको छाप लिने, आँखाको तपाईँको उयोहरू लिने, त्यो पनि तपाईँहरूको फ्री छ। तर यहाँ हेर्नुहोस् न, मान्छेलाई लुट यसरी लुट्दैछ। ग्रामीण ब्याङ्कमा खिच्नु जानु पर्यो भने यो दिनुपर्छ, यहाँ next route PAN card centre भन्नेमा जानुपर्छ, यहाँनिर तपाईँहरूले 150 रुपियाँ बुझाउनुपर्छ, अनि मात्र तपाईँहरूको आधार कार्डको टर्न कहिले आउँछ त्यो तपाईँहरूलाई थाहा हुँदैन। आज गर्नुभयो भने कहिले आधार कार्डको टर्न आउँछ त्यो थाहा हुँदैन। तर यहाँनिर अचम्मको कुरा के भएको छ भन्दाखेरि यहाँ त करेक्सनको त पैसै लिँदैन नि, करेक्सन गर्नुपर्ने त पैसा लिनै पाउँदैन नि। जब फ्री भनेर भनिसकेको छ भने उनीहरूले यहाँ सबै कुरो छापेको छ, तर पैसा भनेर चाहिँ छापेको छैन, पैसा कति लियो भनेर छापेको छैन। र मैले सोध्नु गएँ, खुद पर्सनल्ली सोध्नु गएँ, यहाँ लेख्दैन तपाईँहरूको त्यहाँ जुन चाहिँ उयसमा आधार कार्ड खिच्नुहुन्छ त्यहाँनिर तपाईँहरूको प्रिन्ट भएर निक्लिँदा त्यहीँ पैसा देखाउँछ भने त्यो कुरो त हामीलाई थाहा छ नि, तर त्यहाँ कति पैसा निक्लिन्छ भन्ने कुरो पनि थाहा छ हामीलाई। तर जबरजस्तीमा मैले उसले यहाँनिर 150 पेड भनेर सही छाप गरेर मलाई दिएको छ। आज म ग्रामीण ब्याङ्कलाई सोध्दैछु, आधार कार्ड खिच्ने सरकारले सहुलियत फ्री अफ कस्ट गरेको छ भने तपाईँले कुन हिसाबमा चाहिँ तपाईँले 150 लिनुहुँदैछ? गाउँ बस्तीका मान्छेहरू यत्रो टाढो टाढोबाट आउनुहुन्छ, यत्रो टाढो टाढोबाट आएर दिनभरि तपाईँको ग्रामीण ब्याङ्कमा उभिनु भएको छ र 150 लिएर तपाईँहरूले उहाँहरूको टर्न आउँछ आउँदैन कुनै ग्यारेन्टी छैन। र यसमा चाहिँ म सीपीएम पार्टीको पक्षबाट तपाईँहरूलाई जवाब माग्दैछु र तपाईँहरूले यो 150 लिएको चाहिँ तपाईँहरूले यो जनता सामुन्ने खुलस्त गर्नुपर्छ, किन लिनु हुँदैछ, र प्रशासनले यसको छानबिन गर्नुपर्छ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।